एमालेका नेता महेश बस्नेत पक्राउ पर्दै प्रहरीले उनलाई पक्राउ गर्नको निम्ति तयारी गरिरहेको छ र महेश बस्नेत विरुद्ध आज अदालतको अवहेलना मुद्दा दायर भएको छ र उनलाई चाँडै नै नेपाल प्रहरीले पक्राउ गर्नेछ, किनभने उनले अदालत विरुद्ध बोलेका छन् र न्यायपालिका विरुद्ध बोलेका छन् र उनीमाथि अदालतको अवहेलना विरुद्धको मुद्दा दायर भएको छ र उनको त्यो मुद्दाको फैसला चैत 1 गते हुने भएको छ। र एमालेका नेता महेश बस्नेतले बारम्बार नराम्रो बोलीहरू, प्रक्रियाहरू अथवा प्रतिक्रियाहरू, बोली वचनहरू बोलिरहेका छन् र पहिलादेखि उनले नराम्रो तरिकाले गतिविधिहरू र एकले अर्कालाई होच्याउने अथवा नराम्रो बोली वचन बोल्ने, जेनजी आन्दोलनका क्रममा पनि जेनजीहरूलाई यो धेरै नै आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरू हुन् र यिनीहरू आतङ्कवादी हुन् भनेर भनेका थिए र जे पाए त्यही मुखमा जे पाए त्यही आयो त्यही बोल्ने किसिमका महेश बस्नेत आज अदालतको अवहेलना मुद्दा उनीमाथि दायर भए पछाडि उनी अब पक्राउ पर्ने निश्चित भइसकेको छ, किनभने उनी अराजक गतिविधिमा सहभागी हुने जस्तो व्यक्ति देखिएका छन् र उनीले जताततै पनि मान्छे अथवा नराम्रो गतिविधि अथवा जवाबहरू, बोली वचनहरू उनी बोलिरहेका छन्। उनको बोली यति साह्रो नराम्रो छ कि त्यो बोली सुन्दाखेरि जो कोहीलाई पनि रिस उठ्न सक्छ र त्यस्ता प्रविधिका उनी हुन् र अब अदालतको फैसला के आउने हो त्यो त हेर्ने नै बाँकी छ।